साथीहरू, अब तपाईहरुसँग ड्राइभिङ लाइसेन्स होस् वा नहोस्, यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने तपाई आफ्नो भेहिकललाई बिना लाइसेन्सको पनि चलाउन सक्नुहुन्छ।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
हो साथीहरू, मैले यो मजाक गरेको होइन, यो रियल न्युज हो। अब लाइसेन्स नभए पनि अब पुग्ने भयो। कति मजाको कुरा होइन? तपाईहरुले पनि कहीँ कतैबाट सुन्नुभयो होला, यदि तपाईसँग ड्राइभिङ लाइसेन्स छैन भने तपाई आफ्नो राष्ट्रिय परिचय पत्र ट्राफिक पुलिसले देखाएर पनि आफ्नो भेहिकललाई चलाउन सक्नुहुन्छ। हो साथीहरू, यो न्युज त सही हो, तर यहाँ चाहिँ एउटा कुरा ध्यान राख्नुहोला, यसको लागि तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको ट्रायल पास गरेको हुनुपर्छ। हो साथीहरू, अब तपाईको परिचय पत्रले लाइसेन्सको काम गर्नेछ, तर तपाईले ड्राइभिङ लाइसेन्सको इक्जाम पास गरेपछि मात्रै त्यो राष्ट्रिय परिचय पत्रले ड्राइभिङ लाइसेन्सको काम गर्नेछ। तपाईले यदि आफ्नो ड्राइभिङ लाइसेन्सको इक्जाम पास गरिसक्नु भएको छ भने तपाईको त्यो ड्राइभिङ लाइसेन्सको डेटा राष्ट्रिय परिचय पत्रसँग लिङ्क गरिएको हुन्छ, जसबाट तपाईले कहीँ कतै जाँदाखेरि यदि तपाई ट्राफिक पुलिसको चेकिङमा पर्नुभयो भने तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर जरिवानाबाट बाँच्न सक्नुहुन्छ। ट्राफिक पुलिसले तपाईको राष्ट्रिय परिचय पत्र चेक गर्नको लागि एउटा डिभाइस राखेको हुन्छ। त्यो डिभाइसबाट राष्ट्रिय परिचय पत्रको पछाडि रहेको क्युआरलाई स्क्यान गरेर उहाँहरूले तपाईको लाइसेन्सको टोटल विवरण निकालेर चेक गर्न सक्नुहुन्छ। अब हाम्रो लाइसेन्सको डेटालाई हाम्रो राष्ट्रिय परिचय पत्रसँग लिङ्क गर्ने काम एकदम तेजीमा भइरहेको छ। आउँदो साउन 1 गतेदेखि हाम्रो राष्ट्रिय परिचय पत्रले ड्राइभिङ लाइसेन्सको काम गर्नेछ। अब हामीसँग ड्राइभिङ लाइसेन्स नभए पनि हामी आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर पनि हामी ढुक्कसँग ड्राइभिङ गर्न सक्छौँ। ड्राइभिङ लाइसेन्सको डेटालाई राष्ट्रिय परिचय पत्रसँग लिङ्क गर्ने काम एकदम तेजीमा भइरहेको छ। यातायात व्यवस्था विभागद्वारा बताइएको छ कि यो प्रक्रियाबाट हाम्रो देशको खर्चमा कटौती आउनेछ। अर्थात् अब हामीले ड्राइभिङ लाइसेन्स र राष्ट्रिय परिचय पत्र दुईटै बोक्नुपर्ने हुँदैन, कुनै एउटैबाट काम चल्ने भएको छ। अब हामीले भविष्यमा ड्राइभिङ लाइसेन्स पाउँदैनौँ, अब हामीले राष्ट्रिय परिचय पत्र पाउँछौँ र त्यसैबाट हाम्रो सम्पूर्ण काम हुनेछ। तर हाम्रो राष्ट्रिय परिचय पत्रले ड्राइभिङ लाइसेन्सको काम हाम्रो नेपालमा मात्रै गर्छ। त्यो राष्ट्रिय परिचय पत्र नेपाल बाहिर लाइसेन्सको काम गर्ने छैन, किनभने हाम्रो ड्राइभिङ लाइसेन्सको क्युआर स्क्यान गर्ने डिभाइस हाम्रो कन्ट्रीसँग मात्रै छ, त्यो अरू कन्ट्रीले स्क्यान गर्न सक्दैन। त्यसकारण यदि हामीलाई नेपाल बाहिर हाम्रो लाइसेन्सको काम लाग्यो भने हामी परिचय पत्र देखाएर ड्राइभिङ गर्न सक्दैनौँ। त्यसको लागि हामीलाई छुट्टै लाइसेन्स लिनै पर्ने हुन्छ। अब त्यसको लागि भविष्यमा के कस्तो व्यवस्थाहरू आउनेछ त्यसको बारेमा हामी जान्ने नै छौँ। तत्काल अहिले यातायात व्यवस्था विभागको तर्फबाट यही बताइएको छ कि अब भविष्यमा हामीले ड्राइभिङ लाइसेन्स पाउँदैनौँ, त्यो ड्राइभिङ लाइसेन्स हाम्रो परिचय पत्रमा लिङ्क गरिएको हुन्छ र परिचय पत्रबाट नै हामी ड्राइभिङ गर्न सक्छौँ। एउटा न्युजमा आएको आर्टिकलका अनुसार अब ट्राफिक प्रहरीलाई राष्ट्रिय परिचय पत्र देखाए मात्र पुग्ने यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार सवारी चालक अनुमति पत्र प्रमाणित गर्न ट्राफिकलाई विशेष किसिमको एपको पहुँच दिइएको छ। महानिर्देशक रिजालका अनुसार उनीहरूले राष्ट्रिय परिचय पत्रमा भएको क्युआर कोड स्क्यान गरेर सवारी चालक अनुमति पत्रको थप विवरण पाउन र प्रमाणित गर्न सक्छन्। त्यसैले सवारी चालक अनुमति पत्रको सम्पूर्ण काम राष्ट्रिय परिचय पत्रले गर्ने भएको छ। यो प्रविधिका अनुसार अब हामीले ड्राइभिङ गर्दाखेरि अलिकति सजिलो हुने भएको छ। तर यो कुरा राम्ररी बुझेर राख्नुहोला, यसमा एकदम दुविधामा नपर्नुहोला। धेरैजनाले यस्तो पनि सोचिरहनु भएको छ कि जस्तै अब परिचय पत्र लिनु त एकदम सजिलो छ, तर लाइसेन्स लिनको लागि त हामीले लाइसेन्सको ट्रायल, त्यसको इक्जामहरू पास गर्नै पर्ने हुन्छ, अनि मात्रै हामीले लाइसेन्स पाउने गर्छौँ। तर राष्ट्रिय परिचय पत्र पाउनको लागि हामी आफ्नो नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँ बायोमेट्रिक दिएर सजिलैसँग राष्ट्रिय परिचय पत्र लिन सक्छौँ। यो न्युज सुनेर धेरै साथीहरू खुसी मनाइरहनु भएको थियो कि अब ड्राइभिङ लाइसेन्स पास गर्नुपर्ने हुँदैन होला, तर यस्तो चाहिँ छैन। तपाईँले ड्राइभिङ लाइसेन्स पास गरेपछि मात्रै तपाईँको ड्राइभिङ लाइसेन्सको डेटा चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रमा लिङ्क गरेको हुन्छ र त्यो परिचय पत्रबाट तपाईँ चाहिँ ड्राइभिङ गर्न सक्नुहुन्छ। र यस्तै न्युजहरू थाहा पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई अन गरिदिनुहोला। र यो भिडियोमा केही कमी कमजोरी, केही त्रुटिहरू छ भने तल कमेन्ट गरेर बताउनुहोला र छिट्टै नै एउटा नयाँ भिडियोमा फेरि भेटौँला। धन्यवाद।